एन्ड इन्टरटेनमेन्ट चाहिँ अब हाम्रो 1.5 वर्ष हुन लाग्यो होइन सुरु गरेको, र प्रोग्रामहरू पनि गऱ्यो हामीले, योभन्दा अघि प्रोग्रामहरू पनि गऱ्यो, अब मुभीहरू पनि, अब म्युजिक भिडियोहरू डाइरेक्सन गरेँ होइन। भर्खर हामीले सक्यौँ एक महिना अगाडि, दसैँ अगाडि रिलिज पनि गऱ्यौँ। म अलि फरक खालको छु, अलि बेग्लै तरिकाको छु होइन, आफूलाई जे इच्छा लाग्छ त्यही गर्छु। र जापानबाट चाहिँ धेरै कुराहरू सिकेँ होइन, सिकेर अब समय त्यहाँको कुराहरू समय होइन कसरी गर्ने, दुःख बुझेँ, जिन्दगी बुझेँ।
त्यहाँको कुरा यहाँ ल्याएर चाहिँ।
योभन्दा त बरु नेपालमै गएर केही गर्छु भन्ने आकाङ्क्षा, आफ्नो तन मन। अब यता डान्स सेन्टरमा म पहिला पनि यसमै इन्भल्भ थिएँ होइन, धेरै वर्ष भयो यसमै छु। म्युजिक भिडियोहरू पनि गरेँ, नगरेको होइन, धेरै गरियो, तर त्यति बेला धेरै चान्सै पाउन गाह्रो के होइन। आफ्नो भन्दा माया पनि आफ्नो बच्चाहरूको, स्टुडेन्टहरूको मलाई एकदम माया लाग्छ होइन, उनीहरूसँग घुलमिल छु, घरको फ्यामिलीहरूले सपोर्ट गर्नुभएको छ। र यति हो कि सानो सानो कुरामा एकदम खुसी हुन्छु त्यसमा, किनकि जहाँ जान्छु त्यहीँ रमाउँछु, टेन्सन लिन्न, डान्स गर्न पाएँ त्यसमै रमाउँछु होइन, एक्टिङ गर्न पाएँ रमाउँछु।
हजुर
अनि मान्छे त हुँ होइन, मन नदुख्ने कुरा होइन, तर धेरै बेर छुँदैन कि।
नमस्ते नि, स्वागत छ। तपाईँहरू हेरिरहनु भएको छ छोरोल्पा अनलाइन टिभी र यतिखेर म साथमा छु सन्देश कोइराला। हामीले समाजमा राजनीतिक र मनोरञ्जन, साहित्य र विविध, हामीले विविध पक्षलाई समेट्दै आजसम्म हाम्रो कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ। समाजमा रहनुभएका विशिष्ट व्यक्तित्वहरूलाई ल्याएर यहाँ तपाईँहरू सामु पस्किने हाम्रो यो सदैव हाम्रो कार्य जारी नै छ। तपाईहरूलाई मनोरञ्जन दिने आज विशेष उद्देश्य मनोरञ्जनकै विषयमा केन्द्रित भएर आज एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ जो कलाकारिता क्षेत्रमा लामो समयदेखि कार्य गरिरहनु भएको छ। जस्तै चाहिँ एउटा सम्पन्न मुलुक जापान जस्तो मुलुकमा गएर पनि फेरि नेपालमा फर्केर आएर कला संस्कृतिलाई नै आफूले जगेर्ना गरेर कला संस्कृतिमै नेपाललाई चिनाउने उद्देश्यका साथ नेपाल आउनुभएको छ। त्यस्ता एउटा कलाकार भनौँ अथवा एकदम विशिष्ट व्यक्तित्व सुस्मा सिह आज हाम्रो कार्यक्रममा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। नमस्ते म्याम।
नमस्कार। सबैभन्दा पहिला त यो छोरोल्पा अनलाइन.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म सुस्मा सिंहको तर्फबाट नमस्कार गर्न चाहन्छु।
तपाईँ त एउटा Yellow Tiger Movies and Entertainment प्राली छ तपाईँको, त्यसमा एकदम अहिले कार्यव्यस्ततामा हुनुहुन्छ। तिहार दसैँको माहौल पनि भर्खर भर्खर सकियो। अहिले चाहिँ के कार्यमा व्यस्त हुनुहुन्छ अथवा के गर्ने तपाईँको के छ प्लान अहिले?
अब चाहिँ हाम्रो अब यो अहिले तिहारले गर्दा बिदा थियो, अब हाम्रो भोलिबाट नै हाम्रो क्लासहरू स्टार्ट हुँदैछ। र अब सुरुमा हाम्रो क्लासहरू छ अहिले, अब हाम्रो डान्सिङ क्लासहरू स्टार्ट छ, त्यसपछि हाम्रो गिटार क्लासहरू, अहिले हाम्रो मर्निङ डे अहिले डान्समै छ, भोलिदेखि क्लासहरू स्टार्ट हुँदैछ। अब बिस्तारै अब म्युजिक भिडियोहरू पनि छ होइन, त्यसमै छ अहिले।
अनि येल्लो टाइगरले चाहिँ आजको दिनसम्म आउँदाखेरि के के कार्यहरू गरिसक्यो, अब के गर्ने प्लानमा छ तपाईँ?
Yellow Tiger Movies and Entertainment चाहिँ अब हाम्रो 1.5 वर्ष हुन लाग्यो होइन सुरु गरेको, र प्रोग्रामहरू पनि गऱ्यो हामीले, योभन्दा अघि प्रोग्रामहरू पनि गऱ्यो, अब मुभीहरू पनि, अब म्युजिक भिडियोहरू डाइरेक्सन गरेँ होइन, भर्खर हामीले सक्यौँ एक महिना अगाडि, दसैँ अगाडि रिलिज पनि गऱ्यौँ। अब बिस्तारै अब डिरेक्सनतिर पनि अब जाँदैछौँ र ट्रेनिङहरू त छ होइन, र नयाँ नयाँ भाइ बहिनीहरूलाई अब चान्सहरू दिने कुराहरू भइरहेको छ। अब यसमै बिजी छु, अब कसरी अघि बढाउने त भन्ने कुरामा एकदम बिजी छु।
अब जापान जस्तो सम्पन्न मुलुकमा जानुभएको व्यक्ति फेरि फर्केर नेपालमा आउनुभयो, यसमा चाहिँ के छ त?
जापान चाहिँ म स्टुडेन्ट भिसामा गएको थिएँ। जापानबाट चाहिँ मैले धेरै कुरा
अनि यस्तो छ नि त, फेरि जापानमा गएको मान्छेहरू अब त्यहीँ सेटल भएर बस्ने, नेपाल त फर्किँदैन, कमै मान्छे एकदम, त्यो त हामीले थोरै सुन्न पाउँछौँ।
यस्तो मैले अब मेरो इच्छा आकाङ्क्षा एकातिर होइन, आफ्नो इच्छा भएको काम गर्ने, म अलि फरक खालको छु, अलि बेग्लै तरिकाको छु होइन, आफूलाई जे इच्छा लाग्छ त्यही गर्छु। र जापानबाट चाहिँ धेरै कुराहरू सिकेँ होइन, सिकेर अब समय त्यहाँको कुराहरू समय होइन कसरी गर्ने, दुःख बुझेँ, जिन्दगी बुझेँ।
त्यहाँको कुरा यहाँ ल्याएर चाहिँ
योभन्दा त बरु नेपालमै गएर केही गर्छु भन्ने आकाङ्क्षा, आफ्नो तन मन। अब यता डान्स सेन्टरमा म पहिला पनि यसमै इन्भल्भ थिएँ होइन, धेरै वर्ष भयो यसमै छु। र अब केही न केही गर्छु, म यो देशमा बस्दिनँ, अरूको देशमा मलाई काम गर्ने इच्छा पनि भएन होइन। त्यहाँबाट धेरै कुरा सिकेर आएर अब फेरि म यही लाइनमा लाग्छु, किनकि म धेरै पहिला पनि यसमै छु। त्यही भएर मैले अब येलो टाइगर एउटा नयाँ सोच लिएर चाहिँ अघि बढौँ भन्ने चाहिँ मैले सबै जापान छोडेरै आएको हो।
तपाईँ एउटा कुरा सोधौँ, हजुर, घरको चाहिँ कुन छोरी?
म कान्छी।
कान्छी छोरी भन्नु। घरमा जसरी अब कान्छी छोरी रहनुभयो फेरि एउटा कुरा, अनि घरबाट चाहिँ कसरी स्वीकृति दिनुभयो तपाईँलाई यसरी चाहिँ काम गर्नको लागि?
यस्तो छ, मेरो घरमा चाहिँ एकदमै इजी होइसिन्छ, मेरो फ्यामिली एकदम इजी होइन।
त्यति बेला मेरो मम्मी बाबा नै अब इन्टर के अब यो लभ म्यारिज भनौँ न, त्यति बेला नै एकदम गुस्सिन्छ के। अनि दादाहरूले मेरो घरको सपोर्ट चाहिँ मलाई एकदमै छ। तर यति वर्षसम्म भयो, अब किन यति वर्षमा होइन, ती हुँदासम्म पनि अब भयो यो लाइन छोड केही भएन किन भन्दा भन्दै पनि मैले अरू केही देखिनँ, आफूले जे जान्छु म त्यही गरेँ होइन। म त डान्स नै गर्छु, म त कल्चर गर्छु, म आफ्नो लाइफमा आफै गर्छु होइन, म ह्याप्पी छु।
एकदम त्यो
त्यो डिसिजनले गर्दा कहिले पनि मेरो इच्छालाई आफूले रोक्सेन।
तपाईँले नेपाली कलाकारिता क्षेत्रलाई कसरी निहालिरहनु भएको छ अहिले वर्तमान स्थितिमा?
अहिलेको यो वर्तमान युगमा चाहिँ कलाकारितालाई एकदमै इजी छ क्या। अहिले गर्न सक्ने मान्छेले यति इजी छ कि घर घरमै बसेर युट्युब हेरेर उनीहरूको एउटा जो आफ्नो कला हुन्छ नि अगाडि ल्याउने, देखाउने, आफूलाई कसरी प्रस्तुत गर्ने, अगाडि ल्याउने भन्ने कुराहरू चाहिँ एकदम इजी छ कि अहिले एकदमै राम्रो
आफूमा चाहिँ कसरी साहस कस्तो हुँदो रहेछ, कसैको त्यो तपाईँलाई कसैले हुन्छ नि प्रेरणा दिएर यो कार्यमा लाग्नु भएको, कलाकारिता क्षेत्रमा पनि प्रेरणा होला पछाडि, यो स्रोत के छ?
छ। म सानैदेखि एकदमै अब त्यही एउटै कलामा लाग्ने डान्स गर्थेँ, घर त्यतातिर एकदम लोक डान्स हुन्थ्यो, त्यसमा एकदम डान्स गर्थेँ होइन। र मलाई यो लाइनमा आउँदा म एकदमै एकजना अब श्रीकृष्ण श्रेष्ठ जो आज हुनुहुन्न होइन, उहाँलाई म एकदमै सल्युट गर्छु। उहाँ चाहिँ मेरो एउटा उहाँको डान्सहरू हेरेर चाहिँ म एकदमै क्रेजी भएँ कि, एकदमै मन पऱ्यो।
आफूलाई एकदम क्रेजी त्यो गर्न मन लाग्ने जे पनि होइन।
र श्रीकृष्ण दाई मेरो एकदमै आदर्श व्यक्ति हुनुहुन्छ होइन। उहाँकै प्रेरणाबाट मैले डान्स सेन्टरबाट काठमाडौँ घर छोडेर आएको थिएँ। त्यति बेला एसएलसी पनि दिएको थिइनँ मैले होइन, मेरो आफ्नै छ श्रीकृष्ण दाई, श्रीकृष्ण दाई भनेपछि। अनि एक्टिङ यहाँ आएपछि एकजना पत्रकार दाई श्याम स्मिथ हुनुहुन्छ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो होइन। अनि त्यसपछि त ए एउटा कलाकार बन्नलाई चाहिँ र डान्स सिक्नुपर्ने रहेछ, एक्टिङ सिक्नु पर्ने रहेछ, धेरै कुरा चाहिने रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति बेला थाहा भयो। अब इन्स्टिट्युटहरू थियो होइन, म राजधानी कला केन्द्रको स्टुडेन्ट हो, यहाँ बागबजारमा थियो होइन, हाम्रो रिप्रोस क्लब यता मैले त्यहाँ सिकेँ, ट्रेनिङहरू लिएँ।
हजुर, बागबजार।
त्यति बेलासम्म थाहा थिएन। र अहिलेको स्टुडेन्टहरूलाई, अहिलेको न्यू जेनेरेसनहरूलाई चाहिँ यति इजी छ नि, अहिले त घरमै बसेर पनि सिक्न सक्छन् होइन।
अनि के हो यो येल्लो टाइगर त एकदम चर्चामाथि चर्चा कमाइरहेछ, विभिन्न कार्यक्रम भइरहेछ, पब्लिकमा चाहिँ राम्रो छाप बनाइरहेछ।
त्यसरी गरेको थिएँ।
तपाईँले एउटा संस्था त्यसरी सिर्जना गर्नुभयो होइन। अहिलेसम्म तपाईँले कतिवटा म्युजिक भिडियो केही अभिनय गरेको
यस्तो छ, पहिला गरियो होइन, धेरै गरेँ।
होइन? अहिलेसम्म केही
अहिले गर्नु त मैले मुभीहरू पनि गरेँ होइन, कति रिलिज भए कति रिलिज भएन होइन, एक्सिडेन्टहरू गरेँ, लफङ्गाहरू रिलिज भयो, म्युजिक भिडियोहरू पनि गरेँ, नगरेको होइन, धेरै गरियो। तर त्यति बेला धेरै चान्सै पाउन गाह्रो के, त्यही भएर बिचमा बाहिर पनि गएँ होइन। अहिले चाहिँ गर्दैछु।
स्ट्रगल धेरै गर्नुभयो, स्ट्रगल।
अहिले यस्तो छ, हाम्रो येलो टाइगर चाहिँ यो नाम नै यस्तो छ कि अटोमेटिक हिट भइदियो कि। मलाई सोध्नुहुन्छ, मैले सुस्मा सिह भन्दिनँ होइन, खासै नाम चाहिँ येलो टाइगर भन्छु।
तपाईँको नामै येल्लो टाइगर भनेर चिन्नुभयो।
येलो टाइगर भन्ने बित्तिकै मान्छेहरू हाँस्छन् होइन, तर पनि उनीहरूलाई यस्तो हुन्छ कि हाँस्छन् तर कहिले बिर्सिँदैनन् क्या। अहिले येलो टाइगरबाट चाहिँ म एकदम
डान्स त हामीले यहाँ देखाउन मिल्दैन कलाकारी है, अलिकति नै छ। यसो कलामा लाग्नुभएको, कलाकारिता क्षेत्रमा लाग्नुभएको व्यक्ति केही यसो हामी दर्शकहरूलाई पनि मनोरञ्जन हुन्छ, हामीले मनोरञ्जन भनेर राखिसकेका छौँ।
हजुर
एउटा सानो गीत जस्तो आउँछ त्यस्तै
यस्तो छ, गाना चाहिँ कति स्वर भन्ने छैन होइन, अब एक्टिङ चाहिँ गरिन्थ्यो।
स्वर नभए पनि हाम्रो दर्शकहरूलाई मनमा चाहिँ एउटा मनोरञ्जनको इच्छा पनि पुरा गरिदिनु पर्यो दर्शकमा।
म त बाथरुम सिङ्गर पनि होइन के, गीत चाहिँ होइन सिङ्गर चाहिँ, तर एक्टिङ गर्छु मैले होइन, एक्टिङ चाहिँ मलाई गर्छु होइन।
राम्रो गाउनुहुन्छ, सुनेको छु। हजुर,
तर अब डान्सर अब त्यो कुनै बेला देखाउँछु नि भाइलाई, डान्सर होइन, डान्सर देखिन्छ।
ए ल ठिक छ, हामी त्यो पनि छँदैछ हाम्रो त, तपाईँकै फलोअपमा हुन्छौँ हामी। तपाईँले डान्स चाहिँ देखाउनुहुन्छ भनेर हामी हाम्रो मिडिया छोरल्पा अनलाइन टिभी चाहिँ तपाईँको लागि सदैव तपाईँको त्यो कला देखाउनका लागि सदैव तत्पर छ।
हवस् हवस्, कुनै बेला डान्सबाट देखाउँछु म भाइलाई। ल ओके ओके, स्योर स्योर स्योर, म देखाउँछु कुनै बेला त्यस्तै मौका पाएँ।
आजको दिनसम्म आउँदा त्यस्तो कलाकारिता क्षेत्रमा कुनै त्यस्तो घटना बिर्सिनु नसक्ने?
घटनाहरू त लाइफमा घटिरहन्छन् होइन, सानो होस् या ठुलो घटनाहरू घटिरहन्छन्। ती घटनाहरूबाट चाहिँ धेरै कुराहरू सिक्दैछु, परिपक्व हुँदैछु। अब यसरी अफिस भएपछि त झन् एउटा जिम्मेवारी बढ्दैछ होइन। आफ्नोभन्दा माया पनि आफ्नो बच्चाहरूको, स्टुडेन्टहरूको मलाई एकदम माया लाग्छ होइन। उनीहरूसँग घुलमिल छु, घरको फ्यामिलीहरूले सपोर्ट गर्नुभएको छ। र यति हो कि सानो सानो कुरामा एकदम खुसी हुन्छु। त्यस्तो ठुलै घटनाहरू त त्यस्तो लाइफमा घटेको छैन होइन, किनकि सानै सानो चिजहरूमा म रमाउँछु, जहाँ जान्छु म त्यहीँ रमाउँछु होइन।
त्यो नै सबभन्दा मानव जातिमा हुनुपर्ने त्यो सबभन्दा ठुलो गुण हो।
त्यही भएर त्यही हो होइन।
धैर्यता पनि चाहिन्छ मान्छेलाई, हरेक कुरामा सहनशीलता पनि चाहिन्छ, त्यो कुरा छँदैछ।
अनि
झन् कलाकारिता क्षेत्रमा लागेपछि कति कुरा बेहोर्नुपर्छ।
एकदमै एकदम
अनि आजको दिनसम्म तपाईँले कलाकारिता क्षेत्रबाट आफूलाई अझ माथि कति लेभलसम्म पुर्याउँछु भन्ने आफूलाई केही होला?
सपना एउटै छ, चन्द्र छुने।
है, सपना त एउटै छ, चन्द्रमा छुने होइन।
होइन, भन्दा पनि मैले भने तपाईँलाई कलाकारिता क्षेत्रमा पनि आफ्नो यो लेभल चाहिँ मैले क्रिएट गर्नु छ है, मैले अझै पनि अगाडि बढे होइन भन्नुहुन्छ नि।
छ धेरै धेरै छ। त्यही भएर पनि बिचमा आएर फेरि म यही लाइनमा इन्भल्भ छु होइन। धेरै कुरा गर्नु छ, अब त झन् धेरै गर्नु छ, किनकि पहिला त हामीले यस्तो अपर्च्युनिटी पाउँदैन थियौँ, अब धेरै कुराहरू छ। अब त आफ्नो जिम्मेवारी पनि भयो, केही न केही गर्नु छ। अब कोसिस गर्दैछु होइन, कोसिस जारी छ।
एउटा तपाईँ त एउटा स्ट्रगल गरेर आउनुभएको मान्छे व्यक्ति चाहिँ हुनुहुन्छ। अब आगामी आउने कलाकार साथीहरूलाई तपाईँको सहयोग पनि हुन चाहिँ चाहिन सक्छ।
त्यो त
तपाईँ सहयोगको लागि पनि हामीले चाहिँ सहयोग तपाईँ मार्फत उहाँहरूले कसरी आफूले कलाकारिताको सिप आर्जन गर्न सक्नुहुन्छ केही बताइदिनुहोस्।
त्यही हो। अब यो कलाकारिता क्षेत्रमा एउटा धैर्यता, लगनशीलता होइन, कामप्रति एउटा कामलाई त हामीले एउटा कलालाई त पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्छ होइन। त्यसरी हामी लाग्छौँ। डान्स भनेको त एउटा कला हो, एक्टिङ भनेको कला हो, हामीले पूजा गर्नुपर्छ होइन। र अहिलेको न्यू जेनेरेसनहरूलाई त धेरै सजिलो छ, धेरै सजिलो छ। उनीहरू अहिले आफै पनि एकदमै विज्ञहरू छन् होइन, हेरेर एकदमै राम्रो छ कि उनीहरूलाई अपर्च्युनिटी छ। तर हामीले उनीहरूलाई अब नयाँ न्यूहरूलाई चाहिँ अब हाम्रो अफिस यता म्युजिक भिडियोहरू गराइराखेका छौँ, भाइ बहिनीहरू छन्, अब चान्सहरू दिँदै जान्छौँ होइन,
विशेष चाहिँ yellow tiger movies इन्टरटेनमेन्टले चाहिँ वनस्थलीले चाहिँ विशेष चाहिँ आगामी आउने कलाकार एउटा आफूलाई मनमा चाहिँ एउटा कलाकारिता गर्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ एउटा स्थल छ।
गरिन्छ। Yellow tiger movies and इन्टरटेनमेन्टबाट छ कलाकार, नयाँ नयाँ कलाकारिता जन्माउने। हजुर, हामी त एउटा वे बाटो भइदिने हो, वे हो। हामीले यसो यसो गर है, हामीले बाटो देखाइदिने उनीहरूलाई होइन।
हजुर।
तर हामीले पनि मौका पनि दिन्छौँ उनीहरूलाई, किन हामीलाई उनीहरू चाहिन्छ, उनीहरूलाई हामी चाहिन्छ, एकअर्काको प्रयोग गर्छ।
अनि व्यक्तिगत जीवन कसरी जिउनुहुन्छ?
व्यक्तिगत जीवन त मेरो त बिन्दास छ भन्नु पर्यो होइन, किनकि जहाँ जान्छु त्यहीँ रमाउँछु, टेन्सन लिन्न।
बिन्दास। हजुर,
डान्स गर्न पाएँ त्यसमै रमाउँछु होइन, एक्टिङ गर्न पाएँ रमाउँछु। अनि मान्छे त हुँ होइन, मन नदुख्ने कुरा होइन, तर धेरै बेर छुँदैन क्या, धेरै बेर छुँदैन, बिन्दास छु, खुसी छु।
एकदम बिन्दास हुनुहुन्छ। सबभन्दा ठुलो कुरा नै आफूमा बिन्दास भएपछि सकियो,
हेर्दै थाहा हुन्छ नि कतिको बिन्दास छु भनेर चाहिँ।
बिन्दास हुनुहुन्छ। तपाईँलाई यति समयको व्यस्ततामा यो अवस्थालाई पनि आफ्नो समयलाई पनि मिलाएर हाम्रो यस कार्यक्रमसँग आइदिनु भयो र हाम्रो दर्शकहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अहिले अब यो भर्खरै हाम्रो नेपालीहरूको महान चाड दसैँ या दीपावली होइन भर्खर सकिएको छ। सबैजना अब देश परदेश होइन जाँदै हुनुहुन्छ होला, स्वदेश जाँदै हुनुहुन्छ होला।
हजुर,
उहाँहरूलाई अब सबैको एउटा आफ्नो जिम्मेवारी भएर कतिजना नेपाल बाहिर गएर कामहरू गर्दै हुनुहुन्छ। म त छोडेर आएँ, मलाई त अब होइन आफ्नो काम गर्नु, जेमा खुसी छु त्यही कामहरू गर्नुहोस् होइन। र विशेष महिलाहरूलाई पनि एउटा एकदमै हुन्छ नि एक्टिभ भएर केही गरौँ, केही गर्नु पर्यो आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि केही गरौँ। सबैभन्दा पहिला त म त आफ्नैलाई केही गरौँ भन्छु, किनकि आफू खुसी भयो भने सबैजना खुसी हुन्छ। एउटा फ्यामिलीमा एकजना ह्याप्पी भयो भने त्यसले एउटा रमाइलो इन्भाइरोमेन्ट क्रिएट गर्छ क्या, रमाइलो हुन्छ होइन। त्यही भएर एकदम एक्टिभ बनाउँ होइन, महिलाहरू पछि नपरौँ, कलाकारिता क्षेत्रलाई माया गरौँ, माया गरिदिनुहोस्, नेपाली मुभी फिल्मलाई माया गरिदिनुहोस् होइन भन्न चाहन्छु।
कलाकारिता हजुर, माया गरौँ, माया गरिदिनु। हजुर,
र साथसाथै छरोल्पा अनलाइन.com टिभीको युनिट, सम्पूर्ण युनिटलाई लगायत हाम्रो भाइ सन्जसलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अनलाइन टिभी
र सम्पूर्ण नेपालीहरूलाई म सुस्मा सिंहको तर्फबाट र अब हाम्रो येलो टाइगर मुभी इन्टरटेनमेन्टको सम्पूर्ण युनिटको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हजुरको दिन शुभ रहोस्। जय श्री।
येलो तपाईँले यसरी टाइम दिनु धेरै धेरै छोरोल्पा अनलाइन टिभीको तर्फबाट र म सन्देश गरेर कार्यक्रम प्रस्तोताको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मेरो तर्फबाट पनि।
दर्शकबिनहरू, यतिखेर हामीले कुरा गऱ्यौँ कलाकारिता क्षेत्रमा लामो समयदेखि दुःख कष्ट विभिन्न उत्तर चढावलाई झेल्दै एउटा महिला भएर पनि आफ्नो साहसिकपनलाई देखाएर कलाकारिता क्षेत्रमा अगाडि बढ्दै गर्नुभएको र आगामी कलाकारहरूलाई ठाउँ दिँदै जानुभएको सुस्मा सिंहसँग धेरै मिठो कुराकानी गऱ्यौँ। यस्तै मनोरञ्जनका विषय, राजनीतिका विषय र विविध साहित्य लगायतका सम्पूर्ण विषयलाई समेट्दै छोरोल्पा अनलाइन टिभी तपाईँहरूको साथमा सदैव रहनेछ। तपाईँहरूको साथ जरुर छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यतिखेर कार्यक्रमबाट आजको अङ्कबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते।